हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। प्रायः जसो हामी सबैको गोदावरीको बिरुवाहरू चाहिँ अहिले यस्तै भइरहेछ होला है, फुलहरू सुकेर हेर्नुहोस् न यस्तो। कतिजनाले त अब यो फुलहरू सुक्यो भनेर फालेर नयाँ नयाँ जाडोको समयमा फुल फुल्ने बिरुवाहरू, पिटुनिया भइहाल्यो, प्यान्जी भइहाल्यो, डग फ्लावर भयो, यिनीहरू रोपे पनि सक्नुभयो होला। अब फालिहाल्नु भयो भने त सकिहाल्यो, केही गर्ने कुरै भएन। तर इफ राख्नु भएको छ, अहिलेसम्म पनि फाल्नु भएको छैन भने चाहिँ साथीहरू, हामीले यो गोदावरीको प्लान्टलाई सेभ गरेर बचाएर अर्को वर्षको लागि पनि राख्न सक्छौँ है। यहाँ जति पनि मेरो यो बिरुवाहरू देख्नुभएको छ नि हजुरहरूले, यसमा चाहिँ मैले एकवटा मात्रै किनेको, एउटा या दुईवटा मात्रै किनेको, अरू चाहिँ मेरो सबै लास्ट इयरकै हो कि। यो चाहिँ हेर्नुहोस् त, यो वर्ष मेरो फुलेको फुलहरू यस्तो राम्रोसँग फुलेको थियो, कलरहरू पनि यस्तो मिठो मिठो है। सो यिनीहरू भइहाल्यो है। यिनीहरूलाई नि मैले दुईवटा मात्रै हो कि किनेको, अरू चाहिँ सबै मेरो पुरानै, कुनै चाहिँ मदर प्लान्ट हो, कुनै चाहिँ फेरि हाँगाबाट नयाँ बेबी प्लान्टहरू पनि बनाएको हो मैले। सो यसैले नि साथीहरू, यदि हाम्रो फुलहरू यसरी नै सुकिरहेछ भने हामीले एक दुईवटा काम गऱ्यौँ भने चाहिँ अर्को वर्ष पनि यसरी नै मजाले सेभ गरेर राखेर हामीले फुलहरू फुलाउन सक्छौँ, धेरैभन्दा धेरै बिरुवाहरू पनि बनाउन सक्छौँ है त। सो म आज चाहिँ यस भिडियोमा यस्तै केही कामहरू हजुरहरूसँग सेयर गर्दैछु। सो सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले चाहिँ हामीले हाम्रो बिरुवामा भएको जति पनि सुकेको फुलहरू छ, हाँगाहरू छ, यिनीहरूलाई चाहिँ काटेर फालिदिनुपर्छ है। किनकि यो फुलहरू जति पनि छ नि, हेर्नुहोस् त, यो सुकेको फुलहरू भयो, यो हाँगाहरू भयो, यिनीहरू चाहिँ अब हामीलाई अर्को वर्ष काम लाग्दैन कि यिनीहरूबाट अब फुल फुल्ने पनि होइन। झन् यिनीहरू राख्यो भने यस्तै हाम्रो बिरुवाको माटोमा भएको जुन जति पनि मल हुन्छ, इनर्जी हुन्छ, सबै लिन्छ कि, खेर गए जस्तै हुन्छ नि त। सो हामीले चाहिँ यस्तो हाँगाहरूलाई यसरी हटाइदिने कि, हेर्नुहोस् त, जरैबाट है, फेरि हटाउने, माथि माथिको मात्र होइन कि जरैबाट यसरी हटाइदिने, सबै हटाउँछु म चाहिँ यसरी। हेर्नुहोस् त, यस्तो हाँगाहरू चाहिँ राखेर काम छैन है साथीहरू। यसरी ल म चाहिँ सबै हटाउँछु है त। पहिला जति पनि छ है हाँगाहरू सबै हटाइदिने कि यसरी। यिनीहरू राख्यो भने यस्तै अब हाम्रो माटोमा भएको मलहरू लिँदा हुन्छ बिरुवाले, यो सुकेको हाँगाहरू फुलहरूले जुन चाहिँ खेर जाने भयो नि त। बरु जति पनि मलहरू बाँकी छ यो हाम्रो गमलामा भनौँ अथवा हाम्रो माटोमा, अब यो नयाँ आउने सुट्सहरूलाई होस् भनेर कि यसरी ल यो चाहिँ हटाइदिएँ मैले। हामीलाई चाहिने भनेको नि साथीहरू, ल म हजुरलाई देखाउँछु है। यो चाहिँ काटिदिएँ। अब कुनै कुनै यस्तो फुलहरू छ भने चाहिँ राख्दा पनि भयो। जस्तो कि हेर्नुहोस् मेरो यो सेतो फुल यस्तो राम्रो छ कि मैले चाहिँ यसरी प्लास्टिकले बाँधी पनि राखेको थिएँ कि प्लास्टिकले धागोहरूले एकदमै गरुङ्गो भएर क्या मजाले ठुल्ठुलो फुलहरू फुलेको नि त योपालि फेरि, अनि मजाले फुलेको भएर नधानेर के यसरी निकाल्दै थिएँ। इफ हाम्रो बिरुवामा चाहिँ यस्तो फुलहरू छ भने चाहिँ राख्दा पनि भयो, तर मेनली हामीलाई चाहिने चाहिँ यो पुरानो हाँगाहरू भन्दा पनि यस्तो हो कि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, सानो सानो नयाँ नयाँ बेबी प्लान्टहरू उम्रिरहेछ नि त यसमा। हो यस्तोहरूलाई चाहिँ हामीले राखेर पछि प्लान्ट बनाउने हो यसैबाट। तर जुन पनि यो ठुलो ठुलो पुरानो हाँगाहरू छ नि, यिनीहरू पनि हामीलाई चाहिँदैन है। मैले चाहिँ यिनीहरूलाई काट्दैछु, ल सबै काट्छु अनि भेट्छु है त हजुरहरूसँग। यसरी नै साथीहरू मैले मेरो सबै फुलको चाहिँ यो जुन पुरानो फुलहरू हाँगाहरू छ हटाइसकेँ। एउटा फुल चाहिँ यो येल्लोको यस्तो माया लाग्यो यसो राखेँ, त्यसपछि यो सेतोको पनि राखिरहेको छु। अब चाहिँ हामीले माटोमा काम गर्नुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ यसको माटोलाई गोडिदिने यसरी हेर्नुहोस् त, माटो एकदमै साह्रो भइरहेको हुन्छ, बेला बेलामा पनि हामीले गोड्दै गर्नुपर्छ, तर अलि यो समयमा चाहिँ विशेष गर्नै पर्यो है। यसरी गोडिदिने मजाले, अनि इफ यस्तो एक्स्ट्रा झारहरू छ भने यसलाई हटाइदिने। ल यसरी यसरी यति माटो मजाले गोडिसकेपछि चाहिँ अब यसको साइड साइडमा यसरी हेर्नुहोस् मल हालिदिने कि। यो मल चाहिँ हामीले वर्मी कम्पोस्ट लिँदा पनि भयो, अथवा गाईको भैँसीको गोबरहरू हुन्छ नि त्यस्तो कुहिएको गोबर है, यस्तो लिँदा पनि भयो कि। हेर्नुहोस् त यसरी यसरी हालिदिने। अनि यो माटो फेरि अघि चाहिँ यसरी निकालेको माटो जति पनि थियो नि त्यसलाई चाहिँ मलसँग मोलिदिने र यसलाई साइडमा राखिदिने है। अब हजुरहरूलाई लाग्न सक्छ अब यसको त सिजन सकियो, अब अर्को वर्ष एकैचोटि अघि नै मैले भने अब यो फेरि फेरि फुल्ने कुरा त भएन, किन मल चाहियो, यसलाई यतिकै राखे पनि भयो नि त जस्तो पनि लाग्न सक्छ है।
त्यो कुरा पनि ठिकै हो हुनलाई चाहिँ, तर के हुन्छ भन्दा नि साथीहरू, अब यिनीहरूलाई चाहिँ हामीले रेस्टको लागि राख्ने हो कि। र यो चाहिँ अब फागुन नआएसम्म यसमा चाहिँ त्यति साह्रै खासै धेरै ग्रोथ चाहिँ हुँदैन, तर अब त्यो समयमा मल हाल्दाखेरि एकैचोटि ढिला हुन्छ कि फेरि। सो अहिले चाहिँ मजाले यसरी गोडमेल गरेर राखिदिएपछि के हुन्छ भन्दा हाम्रो बिरुवाले मल पाइरहेको हुन्छ नि त। यो मल पाइराखेपछि चाहिँ अब आउने नयाँ सिजनमा जतिखेर हाम्रो यो सानो सानो यो जुन हुन्छ नि, यो सानो सानो हाँगाहरू निक्लिरहेको छ नि अहिले, त्यो बेलामा चाहिँ मजाले ग्रोथ भएर बढेर आउँछ कि। अघि नै मैले भनिसकेँ, अब यसैबाट हामीले नयाँ नयाँ बिरुवा बनाउन पनि सक्छौँ। अब त्यसो गरेर बेच्दा पनि भयो, अथवा आफ्नोसँग इफ एउटा मात्रै बिरुवा छ, धेरै बिरुवा बनाउन मन छ एउटै रङको भन्यो भने बिरुवा बनाएर धेरै रङको बनाए पनि भयो। तर होइन, मलाई चाहिँ बिरुवा बनाउनु छैन, यो मदर प्लान्ट है, मदर प्लान्टमा नै फुलहरू फुलाउनु छ भने त्यसो गर्नका लागि पनि हाम्रो बिरुवाको हेल्थ राम्रो हुन पर्यो, मजाले यसरी नयाँ नयाँ सुट्सहरू या हाँगाहरू उम्रिन पर्यो। यसको लागि पनि अहिले हामीले यसरी मजाले यो हाँगाहरू फालिदिने र गोडमेल गरेर मल चाहिँ दिनै पर्ने हुन्छ है। यसो गर्दा चाहिँ मजाले यसरी मलहरू पाइरहेको हुन्छ र अब आउने नयाँ सिजनमा चाहिँ फेरि मजाले यसमा यो जुन पनि नयाँ सुट्सहरू आएको छ यिनीहरू मजाले ग्रोथ हुन्छ, आएको छैन भने पनि नयाँ सुट्सहरू नयाँ हाँगाहरू आउने गर्छ कि। सो हामीले मल चाहिँ फेरि दिनै पर्ने हुन्छ है। सो मैले दुईवटामा दिएँ, अब अरूमा पनि दिन्छु है त। मैले चाहिँ सबै बिरुवाहरूमा मल पनि हालिसकेँ र जुनै पनि मल हालिसकेपछि पानी त दिनै पर्यो फेरि है। त्यसै पनि मेरो यो फुलहरू चाहिँ पानी हाल्न नभ्याएर सुकिरहेको थियो, सो मैले चाहिँ पानी दिएँ यसरी। अब यो बिरुवाहरूलाई चाहिँ केही गर्नु पर्दैन है, हामीले फागुन चैतको बेलासम्मै जस्ट यसलाई चाहिँ सकेसम्म मिल्छ भने चाहिँ शीत नपर्ने ठाउँमा राखिदिने, होइन भने चाहिँ त्यस्तो फेरि अब एकदमै सेरमै राख्नै पर्छ भन्ने चाहिँ छैन कि। यो गोदावरीको प्लान्ट फेरि एकदमै हार्डी हुन्छ, यसलाई प्रब्लम पर्ने भनेको चाहिँ बर्सातको समयमा हो है। फेरि बर्सातको समयमा चाहिँ खुम्री किरा लाग्यो भने बिरुवा मरिहाल्छ। फेरि लास्ट इयर पनि त्यसरी नै मेरो एक दुईवटा बिरुवाहरू मरेको थियो मदर प्लान्ट। सो ल, अब यसलाई मैले पानी पनि दिइसकेँ। यति गरिसकेपछि चाहिँ हाम्रो यो बिरुवाहरू अर्को वर्षको लागि एकदमै रेडी भएर बस्छ है साथीहरू। र यसलाई के हुन्छ भन्दा यत्तिकै छोड्यौ भने अब नउम्रिने त होइन फेरि है, यसको यो सानो सानो बेबी प्लान्टहरू जसरी उम्रिरहेको छ त्यसरी नै उम्रिन्छ। तर के हुन्छ भन्दा माटो एकदमै साह्रो भइरहेको हुन्छ, मल पनि पुग्दैन, किनकि अब वर्षभर यस्तो फुलिरहेको हुन्छ यो बिरुवाहरू है। मल जति सबै बिरुवाले लिइसकेको हुन्छ नि त, सो मल पनि नपाउने, त्यही माथि पनि अब माटो पनि एकदमै साह्रो भयो भने त बिरुवाको हेल्थ त्यति राम्रो हुँदैन। र अर्को पालि फेरि मजाले बिरुवा नउम्रियो भने त हामीले यसबाट नयाँ नयाँ बिरुवा बनाउन पनि सक्दैनौँ, फुल पनि राम्रोसँग फुलाउन सक्दैनौँ नि त। सो यस्ता केही कामहरू पनि हामीले गर्नै पर्ने हुन्छ है। अब यसलाई चाहिँ फागुन चैत लागिसकेपछि चाहिँ फेरि मजाले सानो सानो यो हाँगाहरू अलिक ठुलो ठुलो भइरहेको हुन्छ, नपलाएकोमा पनि मजाले पलाउँछ। त्यो बेलामा पनि हामीले ठक्क प्रुनिङ गरिदिने, अनि त्यसपछि मलहरू एड गर्छौँ। त्यो बेलामा चाहिँ हामीले बिनाको धुलो, हड्डीको मलहरू पनि एड गरिरहन्छौँ। अब हाँगा बनाउने हो भने चाहिँ त्यो बेलामा प्रुनिङ गर्नुपर्छ। त्यो बेलाको चाहिँ म काम हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो अहिले चाहिँ हामीले गर्नुपर्ने भनेको मेनली यति काम है। एउटा त प्रुनिङ, सबै फुलहरू हटाइदिनुहोस् र जुन हाँगाहरू है, फुलहरू मात्र होइन कि हाँगाहरू तलैबाट के यसरी यहीँसम्म हटाइदिने र मजाले मल दिएर राखिदिने है। यति गरिसकेपछि चाहिँ हाम्रो यो बिरुवाहरू अर्को सिजनमा मजाले फुल फुल्न र नयाँ नयाँ बिरुवा बन्नको लागि चाहिँ रेडी हुन्छ है त। सो एउटा सानो भिडियो ल्याएँ, मैले गरेको काम हजुरहरूसँग सेयर गरेँ। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला। Thank you for watching.